जिन्दगी बिजोक छ हौ साथी हो, राति राति हिँडाइछ, अब सुत्न पनि पाइएको छैन, यस्तो बिजोक भइराखिएको छ होइन। कहाँ आइपुग्यो के गरियो थाहा छैन, राति छ अँधेरो छ केही थाहा छैन, बिजोक छ जिन्दगी बिजोक। हामी चाहिँ मुक्तिनाथ गाडीमा आएको होइन, यो मुक्तिनाथमा अब अझै पनि धेरै नै टाइम लाग्छ होला। अब बिजोक छ बिजोक, यहाँ अब खानासाना खाइयो होइन। साथीहरू म चाहिँ पोखरा पुगिसकेँ है। पोखरा पुगेर त्यो बादल चोक भन्ने ठाउँबाट चाहिँ ओह्रालो झरिसकेँ। यता सुकुम्बासी बस्ती भन्छ के अरे, यहाँभन्दा तलतिर चाहिँ मेरो छ्यामेको घर छ। पुरा आँखा पनि अब रातभरि अनिदो परियो होइन गाडीमा, तर आँखा पनि यो गतिको छ होइन। एकदम थाकियो, थाकिएको साथसाथै बल्ल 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 पुग्यो। बाइकमा आउने भनेको बाइकमा त सम्भव नहुने रहेछ, त्यही भएर बाइक चाहिँ पुरा घरतिरै गाडीतिर बाइक राखेर आएको क्या। बा भनेपछि त बिजोक पो भइदो रहेछ यो बाटो त। बिजोकले बल्ल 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 अब चाहिँ आइपुगेँ। कपालहरू पनि यो गतिको छ होइन, यो गतिको कपालहरू छ, आँखा त यो गतिको छ है। बिजोकले आइपुग्यो नि त बल्ल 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 बल्ल। म धेरै वर्ष भयो कि यतातिर नआएको पनि, लगभग 12-13 वर्ष नै भयो होला होइन यता नआएको। त्यही भएर खासै केही याद नै भएन कि यतातिर। त्यही भएर छ्यामालाई सोधेर, पुरा छ्यामालाई सोधेर त्यसपछि चाहिँ अहिले यतातिर हिँडेको। अब एकछिन पछाडि म पुग्छु होला। खोला छ यो चाहिँ आयल निगम। यता मासतिर खै के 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 डाँडा भन्छ होइन, यता मासतिर डाँडाहरू छ। अब सायद अब आज सकियो भने फेवातालतिर जान्छु होला। निन्द्रा कति के हुन्छ होइन, निन्द्रा मर्ने गरी लाग्छ होला। मन्दिर चाहिँ पहिले पनि यस्तै थियो, अहिले पनि त्यस्तै रहेछ मन्दिर। जुन बेला आजभन्दा 12-13 वर्ष पहिले आउँदाखेरि यो बाटो चाहिँ पुरा यस्तो कस्तो अप्ठ्यारो थियो कि होइन, अफरोड थियो। अहिले त पुरा पिच भइसकेको रहेछ यतातिर। यता चाहिँ अहिले पारी जाने पुरै ठुलो बाटो भएको रहेछ। धेरै परिवर्तन भयो नि यतातिर, लगभग 12-13 वर्षको अन्तरालमा धेरै परिवर्तन भएछ। यता त्यो माथितिर पनि घरहरू बनेछ होइन, यता माथितिर झन् ठुल्ठुलो घरहरू बनेछ। यहाँ चाहिँ भलले चाहिँ यस्तो जहाँको पनि गति चाहिँ यस्तै हुँदो रहेछ है। र भलले चाहिँ ड्याङ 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 भत्काएछ। ल मेरो छेमी घर त्यहीँको देखिँदैन टाढाको पनि। अब म चाहिँ पुग्न पुग्न लाग्दैछु। यस्तो बनायो है, एकदम ठुल्ठुलो भल बाढी आउँदो रहेछ।
यहाँ त भत्किया बाटामा पनि फोटो खिच्दै हिँड्नु रहेछ।
हजुर, खास गरी अब यो नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ नै यही पोखरा पर्छ नि त। त्यही भएर अब बाढी पहिरोहरू पनि धेरै आउने होइन, एकदम ठुलो पानी पर्दो रहेछ कि यतातिर। ल म चाहिँ अब पुगेँ, मेरो छेमीले पारीबाट बोलाउँदै हुनुहुन्छ होइन। 10-12 वर्षको अन्तरालपछि धेरै परिवर्तनहरू भइसकेको रहेछ यतातिर चाहिँ। अस्ति यही खोला होला बाढी आएको बहिनीले देखाइरहेको थियो, भिडियो गरिरहेको थियो। यो खोला यत्रो ठुलो हुँदो रहेछ। आमामा आइपुग्न त अनि 14-15 घन्टै पो लाग्दो रहेछ त।
लाग्छ नि त्यति बेला त।
यही खोला अस्ति बाढी आएको रहेछ। यो पुरानो घर हो है छेमी?
यतातिर हो? अँ, त्यो नि शनिबार यतातिर हो। ए ल। अझै
ल नमस्कार मामी।
म चाहिँ बल्ल बल्ल आइपुगेँ छेमी घरमा। साथीहरू साह्रै गर्मी भयो कि होइन, अब यो पोखरामा पनि यति धेरै गर्मी हुँदो रहेछ। अनि त्यही भएर म चाहिँ अब यहाँ नुहाउनु पऱ्यो क्या यो खोलामा। अनि त्यसपछि यता पल्टिएर जानु पऱ्यो। तपाईँहरूलाई यसो भिडियो देखाउनु के कस्तो छ यहाँको अवस्था होइन। ज्यादै गर्मी भयो, म चाहिँ यही खोलामा पसेर नुहाउँछु। एकदम धेरै गर्मी भइरहेछ। ल